स्वामी परमानन्द सरस्वतीको बारेमा मैले जानेको छोटो चर्चा गर्न जाँदैछु। उहाँ यस्तो एउटा परम तपस्वी सन्त हुनुहुन्थ्यो। उहाँले त्याग नै तपस्या हो भनेर आज सम्पूर्ण कुरालाई त्याग्नुहुन्थ्यो। त्यति मात्रै नभएर सज्जन, उहाँले तपस्या नै साधुको सबैभन्दा ठुलो धन हो, साधुको सबैभन्दा सर्वस्व धन शक्ति भनेकै तपस्या हो भन्नुहुन्थ्यो। उहाँले तपस्यालाई नै सर्वस्व ठान्नुहुन्थ्यो। त्यति मात्र नभएर सज्जन, उहाँले आज पर्ने कुराहरूलाई हिजै जान्नुहुन्थ्यो। त्यो जानेर उहाँले आज न्याय हराए गोर्खा जानु, विद्या हराए काशी जानु भन्ने युक्तिलाई पनि चिरेर आज उहाँले नेपाल मातामा गुरुकुल शिक्षाको पद्धति सिस्टम चलाउनको लागि उहाँले आफ्ना तपोबलद्वारा नेपालमै गुरुकुल शिक्षाको पद्धति सिस्टम चल्ती चलन उहाँले बसालिदिनु भयो। किनकि उहाँ त्यस्तो दूरदर्शी सन्त हुनुहुन्थ्यो, किनकि भोलि सनातन धर्मको लागि केही प्रहार हुँदैछ भन्ने हिजै बुझेर उहाँले आज त्यो काशी जाने बाध्यतालाई पनि चिरेर आज नेपालमै धेरैवटा ठाउँमा गुरुकुलको स्थापना भइसकेको छ। त्यसको सम्पूर्ण श्रेय नेपाल माताका सपुत स्वामी परमानन्द सरस्वतीप्रति जान सक्छ भनेर हामी भन्न सक्छौँ। त्यति मात्र नभएर उहाँले यो अहिले हाम्रो जनलहरमा चल्ती चलनमा यत्र तत्र सर्वत्र मठ मन्दिर विद्यालय कुल कुलेसा पुलको लागि पनि ठुल्ठुला महायज्ञको नाममा धनधान्याञ्चल महायज्ञ हुन्छ। त्यसको सुरुवात पनि स्वामी परमानन्द सरस्वतीबाट भएको भनेर हामी इतिहास खोज्दै जाने हो भनेदेखि, ती कुराहरूलाई चाहिँ हामीले पछ्याउँदै जाने हो भनेदेखि त्यसको श्रेय पनि स्वामी परमानन्द सरस्वतीसँग नै गएर जोडिन्छ। ती धेरै कुराहरू हामीले पाउन सक्छौँ। त्यति मात्र नभएर उहाँ यस्तो एउटा साधक, एउटा यस्तो तपस्वी, एउटा मूर्धन्य, उहाँ यस्तो एउटा साधक, यस्तो तपस्वी हुनुहुन्थ्यो कि उहाँले मनरूपी ड्राइभरलाई तपस्या रूपी पेट्रोलका बहानाले, तपस्या रूपी पेट्रोलको माध्यमले आज हजुर र हामी सबैको लागि आएका ती चुनौतीको लागि हिजै देखेर आज ती कुराहरूलाई चाहिँ व्यवहारमा उतारिदिएर हजुर हामीलाई निर्देशित गरेर आज यस धामबाट छोडेर उहाँले आफ्नो धाम जानुभए तापनि उहाँले दिएका ती आदर्श कुराहरू हामीले कहिले पनि बिर्सिनुहुन्न। त्यस्ता तपस्वी, त्याग नै तपस्या हो, सेवा नै धर्म हो, लोभ नै पाप हो भन्ने युक्तिलाई चरितार्थ पार्दै धेरै वैदिक सनातन धर्म र विशेष गरी गुरुकुलीय पद्धति र यो सिस्टम, यो सभ्यता, यो संस्कार, यो चलन हजुर हामीलाई छोडेर जानुभएका त्यस्ता सन्तलाई हामी कोटी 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 नमन र वन्दना गरौँ। यस्ता अद्वितीय जुन नेपाली वैदिक सनातन धर्मका अग्रज महापुरुष विरलै पाइन्छ। मैले अघि नै भनिसकेँ, जसले धर्म र संस्कृतिलाई अब कतै अब आउने पिँढीले धेरै कुराबाट धर्मका माध्यमबाट भएर बस्नुपर्छ कि अछुतो भएर बस्नुपर्छ कि अथवा सर्वस्वीकार्यमान हुँदैन कि भन्ने कुरालाई मध्यनजर गर्दै उहाँले हिजै अथवा पहिल्यै अथवा भोलि हुने कुरालाई आजै बुझेर नेपालमा धान्याञ्चल एउटा सुरुवातको रूपमा गरिदिनु भयो। आज हजुर हामीलाई थाहा भएकै कुरो हो, चाहे मन्दिरको लागि होस्, चाहे मठ मन्दिरको लागि होस्, चाहे शिवालयको लागि होस्, चाहे देवालयको लागि होस्, आज विभिन्न ठाउँमा धार्मिक प्रोग्रामहरू, धार्मिक कार्यक्रमहरू, धार्मिक अनुष्ठानहरू सामाजिक रूपमा हुन्छ। किनकि त्यति बेला त्यो दूरदर्शिता नगरिदिएको भए आज हेर्नुहोस् त धेरै जनता जनार्दन भक्तजनहरू आज वैदिक सनातन धर्मबाट वञ्चित हुने थियौँ होला सायद। यदि त्यस्तो उहाँले नगरिदिएको भए आज हामी पाश्चात्य संस्कृतिबाट, पाश्चात्य धर्मबाट पनि आक्रमण भइरहेको बेला आज उहाँले त्यो दूरगामी सोच नबनाइदिनु भएको भए हेर्नुहोस् त हजुर हामी र हामी सबैको के विडम्बना हुन्थ्यो होला। त्यस कारणले गर्दा त्यस्ता अद्वितीय पुरुष जुन शिव तत्त्वलाई बोध गर्दै आज नेपाली समाजलाई नयाँ रूपान्तरणको लागि अतुलनीय यस धरतीको लागि पुर्याउनु भएका त्यस्ता विशिष्टका सन्तलाई हजुर हामी र हामी सबैले सदा सदा नमन, प्रार्थना र कोटि कोटि वन्दनाका साथ हामीले सदा सर्वदा हाम्रो हृदय कमलमा विराजमान गरिरहनुपर्छ। किनकि त्यस्ता सन्तहरू भनेका भगवान स्वयंका अंश अवतारका रूपमा हजुर हामी र सनातन धर्मको लागि, रक्षाको लागि बेला बेलामा अवतार हुन्छ, पादार्पण हुन्छ। त्यस कारणले गर्दा हामीले हिजोका कुराहरूलाई कहिले पनि बिर्सनुहुन्न। ती हिजोका पूर्वजहरूले जे निर्दिष्ट गर्नुभयो, जुन सन्त महात्माले एउटा पृथ्वीको लागि जनकल्याणको लागि नै कार्य गर्नुहुन्छ भन्ने बुझेर हामीले उहाँका सिस्टम, उहाँका नियम, उहाँले गरेका कुराहरूलाई प्रतिपादन गर्दै गयौँ भनेदेखि यत्र तत्र सर्वत्र हुन्छ। आज उहाँका देनले सारा टोल टोलमा, बस्तीमा शिवालय, देवालय, विभिन्न मठ मन्दिर, धार्मिक कुराहरू, गुरुकुलहरू यथेष्ट चलेको धेरै ठाउँमा देख्न सक्छौँ। उहाँका उत्तराधिकारीहरू पनि त्यही रूपमा अनवरत रूपमा त्यस संस्थाको श्रीवृद्धिको लागि यत्र तत्र सर्वत्र भएर लागिरहनु भएको छ। त्यस्ता अद्वितीय महापुरुषको लागि हजुर हामी र हामी सबैले फेरि पुनः स्मरण गर्दै मेरा वाणीलाई यहीँ विसर्जन गर्दछु।